तत्कालीन गोरखाका राजा पृथ्वीनारायण शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2200-2400 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ। राष्ट्र निर्माता शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शुक्रबार मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रम गरी उनीप्रति श्रद्धा सुमन अर्पण गरिएको हो। दिवसको अवसरमा मुलुकको प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्प गुच्छा अर्पण गरी सम्मान व्यक्त गरिएको थियो। पृथ्वी जयन्तीका अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहका दिव्योपदेश आज पनि उत्तिकै लोकप्रिय र सान्दर्भिक रहेको बताएका छन्। उनले दिवसले हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण राखी जनताको सुख र समृद्धि हासिल गर्न सबैमा प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरे। त्यस्तै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2080 को अवसरमा विज्ञहरूले ती दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकका रूपमा रहेको उल्लेख गरेका छन्।
पौष 27 गते राष्ट्रिय एकता दिवसलाई आम देश विदेशमा रहेका नेपालीले मनाउनु पर्ने महत्त्वपूर्ण दिन हो। यो दिनलाई पृथ्वीनारायण शाहले बडा दुःखले राष्ट्र एकीकरण गरिबक्सेको। त्यत्रै मात्रै होइन, हिन्दू धर्म र संस्कृति सभ्यतालाई स्थापना कायम गरिबक्स्यो। त्यति मात्रै होइन, आफ्नो देशको मौलिकता, आफ्नो देशको संस्कृति, आफ्नो देशको सभ्यतालाई कायम गरिबक्स्यो भन्ने विषयमा आज राष्ट्रिय एकता दिवस आम नेपालीले मनाउनु पर्ने आवश्यकता।
त्यो धराशायी हुने स्थितिमा नेपाल पुगिसकेको थियो र राष्ट्र निर्माता पृथ्वीनारायण शाहले फेरि यो विभाजित राष्ट्रलाई एकीकरण गरेर यो जुन नेपाल चाहिँ नि यो निर्माण गरिबक्स्यो, त्यसको लागि पनि हामीले राष्ट्र निर्मातालाई सम्झिनुपर्छ। हामीले आज संसारमा नेपाल र नेपाली भन्न पाएका छौँ, यो एउटा हाम्रो पहिचान बनेको छ, यो राष्ट्र निर्माण भएको छ र त्यसैले पनि हामीले पृथ्वीनारायण शाहलाई बिर्सन सक्दैनौँ।
त्यस्तै पृथ्वी जयन्तीको दिन चन्द्रागिरीमा पनि उनीप्रति श्रद्धासुमन अर्पण गर्न आम सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। चन्द्रागिरी डाँडामा रहेको शाहको शालिगमा माल्यार्पण र उनीप्रति श्रद्धा भाव प्रकट गर्न बिहानैबाट सर्वसाधारणहरू चन्द्रागिरी पुगेका थिए। इतिहासविद ज्ञानमणि नेपालले तथ्यहरूको आधारमा भन्दा पनि अफवाहका आधारमा नेपालको इतिहासको व्याख्या हुने गरेको भन्दै राष्ट्र निर्माताप्रति राज्यले न्याय गर्न नसकेको बताए। किर्तिपुरका नागरिकको नाक काटिएको विषय पनि वास्तविकता भन्दा फरक तरिकाले व्याख्या गरेको उनको टिप्पणी छ।
हामीसँग चिनसँग युद्ध भयो नि, चिनसँग युद्ध हुँदा हुँदैमा अब अङ्ग्रेजसँग पनि विरोधी, चिनसँग पनि विरोधी गरेपछि नेपाल टिक्दैन, उनीहरूसँग चाहिँ मिल्नुपर्छ भनेर यिनीहरूले त्यसलाई अङ्ग्रेजलाई आउन दिए। त्यो कर्कपेट्री दुध भएर आयो मिलाउन, आउँदा आउँदैमा त्यसले चाहिँ एउटा चाहिँ क्या त्यो नाक काटिएको मान्छे एउटा चाहिँ भरिया भेटिएछ। त्यो भरियालाई सोधेछ कि सबैको काटियो भनिदिएछ त्यसले, सबैको किर्तिपुरको सबैको काटियो नाक भनिदिएछ। भनिदिएपछि उसले त्यही लेखो, किर्तिपुरका सबैजना मान्छेको नाक काटियो भनेर।
यदि पृथ्वीनारायण शाहले एक नगरेको भए हामीले एउटा कुरा के हेर्नु पर्यो भने जयप्रकाश मल्लले गोर्खालीहरूलाई रोक्नको निमित्त अङ्ग्रेज सेना बोलाएका थिए। त्यो अङ्ग्रेज सेनालाई पृथ्वीनारायण शाहको सेनाले चाहिँ बिचैमा रोक्यो। धेरै उनका सेनाहरू मरे, धेरै बन्दुकहरू लुटिए अनि नेपाली पक्षले सङ्कलन गरेको थियो। त्यसलाई पछि चाहिँ एकीकरणको अभियानमा त्यो हतियार प्रयोग पनि भयो। मैले भन्न खोजेको चाहिँ यदि उनले त्यो बेलामा अङ्ग्रेज सेनालाई नरोकेको भए काठमाडौँ उपत्यकामा त अङ्ग्रेज सेनाको आधिपत्य हुन्थ्यो। अनि अङ्ग्रेज सेनाले यहाँ आफ्नो चाहिँ रेसिडेन्स खडा गरिसकेपछि पृथ्वीनारायण शाहको एकीकरण अभियान पनि सफल हुनलाई धेरै मुस्किल थियो।
उनले यति बुद्धिमत्तापूर्वक काम गरेका थिए त्यो बेलामा अङ्ग्रेज सेनालाई रोकेर त्यसलाई हराएर, त्यसले गर्दा आज हामी नेपालीहरू चाहिँ एक भएर बस्न पाएका छौँ।
आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले नेपालको राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै देशभर कार्यक्रम आयोजना गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले दिवसको अवसरमा आयोजना गरेको चियापान समारोहमा सबै शीर्ष नेताहरूले उपस्थिति जनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा एकता दिवस मनाउनु राम्रो काम भएको बताए। उनले नेपालको भौगोलिक एकीकरणको नेतृत्वकर्ता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद समेत दिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाई गर्नु नहुने बताएका छन्। उनले पृथ्वीनारायण शाहलाई राजावादीले आफ्नो मात्रै हुन् भन्ने सोच्नु नहुने र गणतन्त्रवादीले हाम्रो होइन भन्ने सोच्नु नहुने बताए।
अब त्यतिखेरको 22-24 राज्यहरूको अवस्था, त्यो इतिहासको त्यो चुनौतीलाई एउटा कुशलतापूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन, सबैको साझा बनाउने तिर लाग्नुपर्छ। राजनीतिभन्दा राष्ट्र निर्मातालाई राजनीतिभन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो हुन्छ।
विक्रमसम्म 2079मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्योपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको संज्ञा दिएका थिए। उनका अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ। तसर्थ राष्ट्र निर्मातालाई सबैको साझा बनाउने काममा लाग्नुपर्नेमा सबै तह र सबै दलहरूको एकमत हुन आवश्यक छ।